ऊवाला हो कि
नमस्कार, स्वागत छ तपाईँलाई। सबैभन्दा अब फटाफट काम गरिदिनु भयो। ओहो, हाम्रो सुरजजी के हो तपाईँ बल्ल हो?
ल ल,
ल गाडी राम्रो छ। नमस्कार, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
राजुकाबाट हामीले
फटाफट तपाईँले चाहिँ होइन टेन्डर आह्वान गर्नुभयो र यहाँ काम सम्पन्न पनि भइसकेको छ।
गर्ने हो नि, तपाईँकोबाट हामीले समुद्घाटन गरियो कि राम्रो तरिकाले गर्ने भनेर।
पहिलो हो यो।
अब अरू त्यो त भएन, काम त सम्पन्न भइसक्यो।
ए
ठिक भयो कि भएन अरे पत्रकार दाजु भयो।
ल तपाईँ आउनु भएको छ के अरे पत्रकार?
तपाईँ खेल कहिले यहाँ?
नो भनेको सर हो।
के भयो?
अब त्यस्तै प्राविधिक।
यो फिल्डलाई के भन्छ यहाँ?
यो अस्नैया रङ्गशाला।
अस्नैया रङ्गशाला हो यो?
हजुर, म ठिकै ठिकै छ लगभग।
कता हुनुहुन्छ?
ए ल, फर्स्ट टाइम आइयो।
अस्नैया रङ्गशाला हो। फर्स्ट टाइम आउनु भएन? ल ठिक छ।
बजेट कति हो यो?
यस्तो त बिजी त हुनुहुन्छ।
यो 20 लाखको के अब टेन्डर कतिमा भयो?
ल यसो
सबै गाउँकालाई उठाएर के गर्नु पर्यो भन्दाखेरि स्थानीयले पनि आफ्नो साझेदारी हुन पर्यो कि गाउँप्रति माया हुनु पर्यो, अपनत्व हुन पर्यो।
हजुर हजुर,
उहाँहरूले पनि जस्तै स्थानीय तहले पैसा लगानी गरेको छ भने हामीले उहाँहरूलाई श्रमदान गराएर यो सफा गराउनु पर्यो।
होइन भइरहेछ, हामी गराइरहेछौँ। हजुर,
सम्म त सम्मै छ, यो घाँसहरू कटाएर गऱ्यो भने एकदम राम्रो लाग्यो।
हजुर ठिक छ ठिक छ।
ज्ञानज्योति होइन, 3 नम्बर वडाको ज्ञानज्योति
आज अनुगमन हुँदैछ, सबै टिम उपस्थित भइसक्नु भएको छ यहाँ।
3 नम्बर वडाको ज्ञानज्योति। हजुर, त्यहीँ आउने हो, हामी निक्लौँ।
इन्जिनियर सुबोधजी, हाम्रो चाहिँ प्रशासकीय अधिकृतज्यू, उपाध्यक्ष मौसम म्याडम, हाम्रो स्वास्थ्य विभागको हुनुहुन्छ
यहाँबाट निक्लन लागेको सर।
यो गर्नु।
पत्रकारजी सुरेशजी, सबैको उपस्थिति रहेको छ।
अरूले यहाँकोले गर्दै गर्दैनन्, कटिङै गर्दैनन्।
अहिले
ठिक छ, म के भन्छु त्यो हेर्न आएको।
यहाँ हेर्न आउनुभएको थियो कि काम कस्तो भयो भनेर।
बाख्राहरूको
हाम्रो वडा अध्यक्षज्यू पनि
यो ढोका।
नमस्कार। ल सबै भेटघाट सब ठिकठाक कि?
आउनुभयो भने हाम्रो म्याडमहरू
ल धन्यवाद छ, तपाईँ फेरि आउनुभयो। ऊ म्याडमहरू।
ढिला भयो, हामी अन्त पनि जाने हो।
लाँदैछ आउने।
धेरै ऊ भयो नि त, ढिला भयो नि त। त्यही त।
अनि भन्ने फेरि अस्ति युवा क्लबमा आउने, रुद्रपुर युवा क्लबमा आउने भन्ने। रुद्रपुर
अस्नैयाको के अरे उमा आउनु भनेर भनेछ, कहाँ रुट
भनेको
कार भए त कुदाइदिनु हुन्थ्यो।
वडा अध्यक्ष पनि।
जस्तै यस वडामा चाहिँ विकास निर्माणको काम हेर्दा के के काम गर्नुभएको छ? पिरमर्का बुझ्दै जानुहुन्छ कि जानुहुन्न?
जुन निर्वाचन हुँदाखेरि म कञ्चन गाउँपालिका वडा नम्बर 4 मा भोट माग्न घर घरमा गएको थिएँ।
दुर्गा दिएर नि त दुर्गालाई त म त स्वागत नि गरेँ।
अनि